सदस्यतामा नै नेपाली काङ्ग्रेसको चाहिँ धेरै कुराहरू चाहिँ यहाँ समस्याहरू आउँछन् र चाहिँ जो जेन्युन कार्यकर्ता हुन्, पार्टीको लागि जो क्रियाशील छन्, तिनलाई क्रियाशील सदस्य नबन्ने होइन।
हजुर।
अब को को खोजेर आफूलाई चाहिँ नि भोट हाल्ने मान्छे हेरेर अब आफ्नो पार्टीको होस् कि अर्को पार्टीको होस्, त्यस्तालाई पनि ल्याउने स्थानीय नेताहरूले अथवा चाहिँ माथिका नेताहरूले त्यो खेल खेल्दाखेरिमा पनि पार्टीको जति बलियो चाहिँ रूप तयार हुनुपर्थ्यो त्यो हुन सकेका छैन होइन। त्यस कारण चाहिँ अहिले हामीले ठुलो मेहनत गरेर यो विधान बनाएका छौँ र यो विधानमा चाहिँ नि व्यवस्थित रूपले यसरी क्रियाशील सदस्य बाँड्नुपर्छ, दिनुपर्छ, यो क्राइटेरिया मेट गर्नुपर्छ र वडा कमिटी नै बसेर, सिङ्गो कमिटी व्यक्तिले बाँड्ने होइन, कमिटी नै बसेर छलफल गरेर यो वडामा को को मान्छे क्रियाशील बनाउन लायकका छन् काङ्ग्रेसको लागि भन्ने तय गरेर अनि तिनलाई क्रियाशील दिने व्यवस्था गरेको छ।
हजुर दाइ।
त्यो व्यवस्थालाई लागू गर्न सकियो भने काङ्ग्रेसको उद्धार हुन्छ, धेरै राम्रो हुन्छ। फेरि त्यसलाई पनि यताउता गरेर चाहिँ नि टेढोमेढो गरेर चाहिँ नि गरियो भनेदेखि त्यसले पार्टीलाई चाहिँ नि हित गर्दैन। सुरुदेखि मागिराखेको छ होइन, तर अब चाहिँ जो मान्छेलाई जिम्मा दिएको थियो त्यो मान्छे चाहिँ नि अब त्यो सफ्ट कपी चाहिँ नि होइन, अब चाहिँ नि उसैसँग गयो के के भनेर साथीहरू अफिसियल वालाहरूले भन्नुभयो होइन।
हजुर।
अब त्यसपछि त्यसबाट अब सफ्ट कपी बनाउनु पर्यो त चाहिँ हार्ड कपीबाट, अहिले त हार्ड कपी त छँदैछ, अब बनाउनु पर्यो। जिल्ला जिल्लाबाट पनि ल्याएर जताबाट हुन्छ हार्ड कपीलाई पूर्णता दिने पहिले, अनि अहिलेको सङ्घीय स्वरूपमा ढाल्ने, अनि त्यही अनुसार चाहिँ सफ्ट कपी बनाउने भन्ने कुरा भइरहेको छ।
हजुर।
अनि हामीले चाहिँ एउटा सामूहिक भावनाले काम गरिरहेका छौँ।
हजुर दाइ।
अहिले चाहिँ पार्टीलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने एक सूत्रीय चाहिँ एउटा चाहिँ हाम्रो काङ्ग्रेस बचाऊ, काङ्ग्रेस होइन जोगाऊ भन्ने चाहिँ एउटा सुधार गर भन्ने चाहिँ हाम्रो अभियानमा एक छौँ। पार्टीभित्र न्याय, निष्पक्षता, पारदर्शी मूल्याङ्कन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै एक छौँ। अब को हुने भन्ने कुराको अहिले केही निदो चाहिँ भइसकेका छैन।
हजुर।
अब त्यहाँ चाहिँ भोलि समय आएपछि जहाँ जहाँ सबै मिलन हुन सक्छ होइन, अब जसको त्यतिखेरको आवश्यकता होइन के हुन्छ त्यो अनुसार गर्ने हो।
हजुर। अँ
अब मैले अहिले कुनै निर्णय भनेर चाहिँ यो भन्ने कुरा भइसकेका छैन, किन हाम्रो सामूहिक सोचका साथमा कसको आवश्यकता पर्छ होइन, त्यही गर्ने भनेर हामी बसेका छौँ।
हजुर।
अब हेर्नुहोस्, यो काङ्ग्रेस पार्टी भनेको एउटा चाहिँ देशले भरोसा गर्ने भरोसाको एउटा केन्द्र हुनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ उपयुक्त नेतृत्व होइन कि सारा राष्ट्रले स्वीकार्ने होइन, नेपालभरिका जनता र कार्यकर्ताहरूले चाहिँ भरोसा गर्ने अहिले व्यक्तिलाई हामीले चाहिँ अगाडि सराउनुपर्छ हगि।
हजुर। हजुर। हजुर।
अब एउटा मात्रै कुराबाट चाहिँ यो नेतृत्व हुँदैन। नेपाली काङ्ग्रेसको लागि धेरै पक्ष, त्यसमा चाहिँ धेरै आयामहरू होइन जोडिएको हुनुपर्छ र यो चाहिँ पार्टीको विश्वसनीयता होइन, एउटा चाहिँ पार्टीको लागि चाहिँ एउटा चाहिँ दूरदर्शिता, पार्टीको लागि चाहिँ हाँक्ने क्षमता होइन, यो सबै कुराहरू चाहिँ आवश्यक पनि छन् र सबको स्वीकार्यता होइन, आम कार्यकर्ताहरूबाट स्वीकार्यता भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ।
हजुर। हजुर।
र सङ्कटमा छ पार्टी, एकदम चाहिँ एकदम अप्ठ्यारो अवस्थाबाट यो पार्टी गुज्रेर आएको छ। त्यस्तो अवस्थामा चाहिँ यो डेलिकेट अवस्थामा सन्तुलन गरेर चाहिँ लैजान सक्ने नेतृत्वको खाँचो छ। अब यो मैले सुरुमा नै शेरबहादुरजीलाई भने हो, शेरबहादुरजी तपाईँ सभापति त भइहाल्नुभयो, पार्टीको ठुलो सिङ्गो पार्टीको सभापति पनि हुनुभयो, तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, अब चारौँचोटि पनि हुँदै हुनुहुन्छ।
हुन्छ। दाइ।
अब तपाईँले चाहिँ यो ऊ नभनिकन तपाईँले सबैलाई म समदृष्टिले हेरिदिन्छु, तर म न्याय निष्पक्षताको आधारमा, मैले मूल्याङ्कनको आधारमा चाहिँ व्यवहार गर्छु। तपाईँ यति भनिदिनुहोस्, यसमा तपाईँ अडिने बित्तिकै म पुरा टोटल तपाईँलाई सहयोग गर्छु मैले भनेको।
हजुर।
तर अलिकति सीमा आफ्नो चाहिँ एउटा उसबाट माथि चाहिँ उठ्न केही उहाँलाई के अप्ठ्यारो भयो होइन, र ती केही साथीहरू उहाँलाई अप्ठ्यारोमा काम के अरे गरेका होलान् अथवा के होलान्, तिनैबाट त्यही उसबाट चाहिँ अलिकति बाहिर ननिस्कन सक्दाखेरि वा बाहिर भएका जति जम्मै मान्छेहरू चाहिँ अलि चिलबिल जस्तो भयो।
हजुर। हजुर।
र मैले ती साथीहरूलाई आश्वस्त गर्नुपर्ने, किनभने काङ्ग्रेसमा सबै कोही विचलित नहोस्, यो पार्टी चाहिँ भोलि सबै चाहिन्छन् मान्छे भनेर मैले तिनीहरूको आवाजलाई अलिकति मुखरित गरिदिएको हो।
होइन। तर अब चाहिँ पार्टी चाहिँ सञ्चालन गर्ने कुरामा यस्तै कुराले गर्दाखेरि मेरो र तेरो भन्ने कुराले गर्दाखेरिमा भ्रातृ संस्थाको चुनाव पनि मेरो पक्षले जित्छ कि जित्दैन भन्ने कुरा हिसाब गरेर गर्दाखेरिमा सबै संस्थाहरू चाहिँ जसरी फङ्सनमा आउनु पर्थ्यो ती आउन अब अप्ठ्यारो परेको छ र जसले गर्दाखेरिमा जति पार्टी सफल हुनुपर्थ्यो त्यति हुन सकेन। यो कार्यकाल मैले त्यति राम्रो गुज्रेको देखिनँ मैले, किनभने चुनाव पनि यत्रो हारियो, सङ्गठन पनि अलपत्र छन्, भ्रातृ संस्थाहरू पनि अलपत्र छन्। पार्टीलाई सिस्टमको आधारमा चलाइदिउँ, पार्टीहरूको टाइममा चुनाव होस् होइन, म मेरो पक्ष जितोस् कि हारोस् न सोच्दै नसोचिकन होइन, एउटा सिस्टममा पार्टीलाई ढालौँ भन्ने कुराको त्यो उदारता हुने बित्तिकै धेरै कुरा समाधान हुन्थ्यो होइन।
अँ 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 उम्, उम्,
के होला कसो होला भनेर चाहिँ नि शङ्का गर्दाखेरिमा अनि त्यहाँ चाहिँ अगाडि बढ्न गाह्रो भएको, सभापतिजीलाई गाह्रो भएको मैले देखाएको छु। मैले त्यही कुरा मैले भनेको थिएँ नि, ल कार्यतालिका लिएर चाहिँ यो बैठकमा जाउँ होइन, अब अधिवेशनलाई ढिलो हुन्छ भनेर मैले भनेको थिएँ नि, तर उहाँहरूले त्यो कार्यतालिका लिएर जान तयार हुनु भएन, जसले गर्दाखेरि मैले सभापति सम्मेलनदेखि लिएर मैले चाहिँ पार्टीका अलिकति चाहिँ त्यो बैठकमा जान्न भन्न पर्ने जस्तो स्थिति चाहिँ सिर्जना गरियो होइन।
अँ उम्, उम्, हजुर। उम्, हजुर हजुर।
र यो एजेन्डा लिएर जाउँ न भन्दाखेरिमा नमानिकन असुट्ठ जानुभयो होइन। यस्तै कुराले गर्दाखेरि भएको हो। हामीले असहयोग गरे होइन, पार्टीलाई नै सहयोग गरौँ, पार्टीलाई बलियो हुने काम गरौँ, पार्टीको संस्थागत विकास गरौँ भन्दाखेरिमा त्यसमा कुरा नमिलेको मात्रै हो। असहयोग त कहीँ पनि गरेको छैन। यत्रो चुनावमा म सँगसँगै उहाँसँग पछि लागेँ होइन, आन्दोलन गर्नुहुन्छ भने म सबैभन्दा अगाडि हुन्छु, ट्रेनिङको कुरा प्रशिक्षणको कुरा गर्दा म सबभन्दा अगाडि छु, हरेक कुरामा पार्टीले सुरु गरे सञ्चालन गरेको कार्यक्रममा म कहीँ पनि पछि छैन, सभापतिजीले आह्वान गरेको कुनै पनि यस योजनामा म पछि छैन। त्यसो भएर सहयोग गरेन त भन्नै मिल्दैन, तर कुराकानी आन्तरिक कुरा त मिलाएर जानु पर्यो नि, त्यति हो मेरो भनाइ। यो अहिले चाहिँ म के भन्न चाहन्छु भनेदेखि यतिखेर एउटा यस्तो परिस्थिति यहाँ बन्यो कि कम्युनिस्ट पार्टीको नेतृत्वले जनतालाई धेरै ठुलो आश्वासन र भरोसा दिलाएर त्यत्रो मत प्राप्त गर्यो, तर त्यो मत प्राप्त गरेको मत र जनताले दिएको चाहिँ जो विश्वास थियो त्यो अनुकूलको उसले काम नगरे हुनाले सारा जनतालाई निराश बनाएको पक्कै छ यहाँ होइन।
हजुर। उम्, हजुर।
त्यसपछि एकपछि अर्को काण्ड यहाँ आए होइन, अहिले कमिसन काण्डहरू आए अथवा चाहिँ नि गोकर्ण काण्डहरू आए, वाइट बडी काण्डहरू आए अथवा चाहिँ एनसेल काण्डहरू आए, बुढी गण्डकी काण्ड आए होइन।
उम्,
101 काण्डै काण्ड आएर यो सरकार काण्डको भारी थिचिएको अवस्थामा प्रतिपक्षले चाहिँ नि तिनलाई चाहिँ सामनेमा जनता हेर जनता हो होइन, यो सरकार कति भ्रष्ट छ, यो सरकार कति बेइमानी गरिरहेको छ, जनतालाई धोका दियो, राष्ट्रलाई धोका दियो भनेर चाहिँ नि डटेर चाहिँ नि अगाडि बढ्नुपर्ने नेतृत्व जसरी खुलेर आउनु पर्थ्यो नआएको, सदनमा जसरी प्रस्तुत हुनुपर्थ्यो त्यो रूपमा प्रस्तुत नभएको होइन।
हजुर।
यो फिलिङ मलाई भएकै छ। मैले पटक पटक कार्य समितिमा यो कुरा उठाएको छु, मैले साथीहरूलाई भनेको पनि छु, मैले अरू सहयोग जुटाउने वातावरण पनि मैले बनाउन कोसिस गरेको छु, तर पनि भइरहेको छैन। मुख्य कुरा के हुँदो रहेछ भने खाने मुख सबभन्दा ठुलो कुरा, नाकले पानी खाएर नहुने रहेछ, मुखले खानुपर्ने रहेछ पानी।
हजुर।
त्यहीँनिर अलिकति अप्ठ्यारो भयो। त्यही कुरा मैले त के भन्छु भने नि, यो चाहिँ नि जुन यत्रो लामो लडाइँ लडेर जुन व्यवस्था ल्यायौँ हामीले, जुन परिवर्तन ल्यायौँ हामीले, त्यो परिवर्तनको दिशामा अगाडि बढ्न छोडेर त्यो परिवर्तनलाई नै बिथोल्नी गरेर त्यसको स्पिरिटलाई नै मार्ने गरेर सरकारले चाहिँ नि गतिविधि देखाएको छ।
हजुर। हजुर।
सरकारले कानुन बनाउने, संशोधन गराउने, ऐन बनाउने, संविधान यस्ता कुराहरू ल्याएको छ, जो कि गर्नै नहुने कुराहरू गर्दैछ।
अँ, अँ,
एउटा व्यक्तिको लागि संविधान संशोधन गर्ने भन्छ होइन, योभन्दा ठुलो चाहिँ नि एउटा चाहिँ नि व्यवस्थाको लागि चाहिँ नि खेलाँची गरेको कुरा अर्को हुनै सक्दैन होइन। यो राष्ट्रको लागि बेइमानी हो। हेर्नुहोस्, यो कुरा के हो भनेदेखि हामीले एउटा सिस्टमलाई अँगालेर भर्खरै अगाडि बढ्दैछौँ।
हजुर। हजुर।
त्यो पद्धतिको चाहिँ नि प्रयोगमा राम्रोसँग काम गर्न नपाउँदै अहिले कोही व्यक्तिलाई चाहियो अरे भन्ने बित्तिकै चाहिँ नि व्यवस्थाको मूल ढाँचालाई नै बदलिदिने, यो जुन जनप्रतिनिधित्व प्रणाली हो होइन, जनताप्रति उत्तरदायी शासन हो, त्यसको लागि उत्तरदायी कार्यकारी प्रमुख चाहिँ सिधै जनतासित उत्तरदायी हुनपर्छ भन्ने जुन चाहिँ व्यवस्था हामीले ल्यायौँ, त्यही व्यवस्थामा आँच पुर्याउने खालको जुन समावेशी व्यवस्था हामीले ल्याएका छौँ त्यो समावेशितामा आँच पुग्ने खालको होइन, र चाहिँ जुन आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ हामीले जुन स्पिरिटमा ल्याएका छौँ त्यसैमाथि प्रहार हुने खालको जुन कुरा आयो यो चाहिँ घोर आपत्तिजनक भयो भनेर मैले त भनेको त्यसैले हो प्रेसमा।
हजुर। हजुर।
खोइ अब मलाई चाहिँ नि अब त्यो चाहिँ थाहा छैन होइन।
काङ्ग्रेसले। हजुर।
अब शेखर डाक्टर साहब चाहिँ नि होइन हाम्रो पार्टीको एकजना चाहिँ नेता हुनुहुन्छ, तर अब उहाँ चाहिँ नि उहाँले बोलाउँदाखेरिमा अथवा उहाँले प्रधानमन्त्रीलाई भेट्दाखेरिमा होइन अब कस्तो किसिमको आधारमा भेट्नुभयो, के विश्वास लिएर प्रधानमन्त्रीले उहाँबाट अपेक्षा गर्नुभएको हो कि शेखर डाक्टर साहबबाट अपेक्षा हो कि सिङ्गो काङ्ग्रेसबाट अपेक्षा हो, त्यो पनि मैले बुझिसकेको छैन के चाहेको हो होइन।
हो। हजुर।
अब त्यस कारण चाहिँ नि अब यो नबुझेको कुरालाई अहिले मैले केही भन्न सक्दिनँ। केपी ओलीले राजीनामा माग्ने मान्छेलाई बोलाएर भेट्छ भन्ने कुरा त मलाई चाहिँ नि अब त्यति धेरै त्यति लाग्दैन मलाई। तर अब चाहिँ उहाँले चाहिँ जेसुकै होस् अब हाम्रो एकजना साथीलाई भेट्नुभयो, आफ्ना कुरा गर्नुभयो, उहाँले पनि आफ्ना कुरा भन्नुभयो होइन।
हजुर। अँ।
अब उहाँको नियत जेसुकै होला, तर चाहिँ केपी ओलीजीको जे नियत होला तर केही छैन। अब कोही साथीले भेट्नुभएको छ, तर उहाँसँग हामीले चाहिँ नि के कुरा हो कसो भयो, म भेट्न जाँदैछु अथवा म भेटेर आएँ, उहाँले हामीसँग केही भन्नुभएको छैन, प्रेसबाट मात्रै थाहा पाएको छौँ। काङ्ग्रेसले दाबी गर्ने हैसियतै काङ्ग्रेसको छैन, के दाबी गर्ने? काङ्ग्रेसको आफ्नो हैसियत हुनु पऱ्यो नि। त्यहाँ एक चौथाइ पनि नभएको पार्टीले दाबी गरेर मात्रै कसको कठपुतली बन्नलाई चाहिँ दाबी गर्ने हो?
हजुर।
समसामयिक राजनीति उत्साहजनक छैन होइन, जनताको आशा भङ्ग भएको अवस्था छ होइन।
हजुर।
र अब यसमा त्यो विकल्पको शक्तिको रूपमा रहेको काङ्ग्रेसले पनि जनतालाई भरोसा दिन त्यति सकिरहेको अवस्था छैन।
हजुर। हजुर।
मेरो चिन्ता यही नै हो कि चाहिँ कमसेकम काङ्ग्रेस भरोसाको केन्द्र बन्न सक्नु पर्यो नेपाली जनताको।
हजुर। हजुर।
त्यसको लागि काङ्ग्रेसभित्र सुधार होइन, परिवर्तन, गतिशीलता होइन, यो कुरा चाहियो काङ्ग्रेसमा। त्यस भएको हुनाले म चाहिँ त्यो कुरा चाहिँ गर्छु र यो चाहिँ देशको राजनीतिलाई सिद्धान्तमा आधारित गरेर सिद्धान्तको राजनीति चलाउनु पर्यो। र आज यो सत्तालाई चाहिँ हामीले चाहिँ ओरल्ली, मोरल्ली, पोलिटिकल्ली धक्का दिन सक्नु पर्यो नि, त्यो चाहिँ क्षमता काङ्ग्रेसमा हुनु पर्यो।